नमस्कार, प्रदेश डायरी कार्यक्रमको 11औं अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। यो कार्यक्रम प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, प्रदेश नम्बर 1 विराटनगरसँगको साझेदारीमा तयार पारिएको हो। यस कार्यक्रमलाई तपाईले रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र धनकुटाबाट प्रत्येक शुक्रबार दिउँसो 4:15 बजेदेखि 4:45 बजेसम्म सुन्न सक्नुहुन्छ। प्रदेश डायरी कार्यक्रम रेडियो नेपालको मिडियम वेभ 648 किलोहर्ज, एफएम 100 र 103 मेगाहर्ज, फेसबुक लाइभ र अनलाइनबाट पनि एकैसाथ सुन्न सकिन्छ। यस कार्यक्रममा हामी प्रदेश नम्बर 1 सरकारका नीति, योजना तथा फोकस कार्यक्रमहरू, ऐन कानुन निर्माणका साथै संघीय, प्रदेश र स्थानीय सरकारले गरेका राम्रा अभ्यासहरूको बारेमा चर्चा गर्छौँ। यस्तै शान्ति सुरक्षा, विपद व्यवस्थापन, स्वास्थ्य, शिक्षा, कृषि, पर्यटन र सञ्चार लगायतका क्षेत्रको विकास र व्यवस्थापनका लागि भइरहेका कार्यहरूका बारेमा सम्बन्धित व्यक्तिहरूसँगको कुराकानी, छलफल, बहस, विश्लेषण र समीक्षा समावेश गर्छौँ अनि विभिन्न विषयमा आम नागरिकको आवाजलाई समेटेर तयार पारिएको रिपोर्ट र प्रदेश सरकार मार्फत भए गरेका विभिन्न गतिविधिहरू पनि समेट्दै आइरहेका छौँ। अब लागौँ आजको कार्यक्रममा समावेश गरिने विषयवस्तुतर्फ। आजको कार्यक्रममा हामी प्रदेश सरकार अन्तर्गत रहेको कृषि विकास निर्देशनालय विराटनगरबाट अनुदान पाएपछि चक्लाबन्दी खेतीमा पुगेको फाइदाका बारेमा सहारा एकीकृत सहकारी खेती समूह त्रियुगा 13 उदयपुरका अध्यक्ष दीर्घलाल चौधरीसँग गरिएको कुराकानी, स्थानीय तहका राम्रा अभ्यास अन्तर्गत न्यायिक समिति मार्फत प्रदेश नम्बर 1 मै सबैभन्दा बढी उजुरीको मिलापत्र गराउने पथरी शनिश्चरी नगरपालिका मोरङका उपप्रमुख तथा न्यायिक समितिका संयोजक यमुना विष्ट बास्तोलासँग गरिएको कुराकानी र प्रदेश सरकार मार्फत भएगरेका गतिविधि प्रस्तुत गर्छौँ। नेपाल कृषि प्रधान देशको रूपमा परिचित छ। अहिले नेपालका करिब 73% जनसङ्ख्या कृषिमा आबद्ध छन्। यहाँका धेरै किसानहरूले परम्परागत रूपमा खेती गर्दै आएका छन्। पछिल्लो समय केही ठाउँहरूमा आधुनिक र व्यावसायिक कृषिको सुरुवात भएको छ, तर भूमिको विखण्डनले गर्दा कृषि पेसालाई आधुनिक र व्यावसायिक रूपमा सञ्चालन गर्न विभिन्न समस्या देखिने गरेको छ। व्यावसायिक खेतीको विकासका लागि सरकारले चक्लाबन्दी खेती कार्यक्रमलाई जोड दिँदै आएको छ। देशका विभिन्न ठाउँहरूमा किसानहरू एकीकृत भई चक्लाबन्दी खेतीको अभ्यास गर्न थालेका छन्। विखण्डित जग्गालाई पुनः समायोजन र पुनर्स्थापन गर्ने प्रक्रियालाई चक्लाबन्दी भनिन्छ। जमिनलाई चक्लाबन्दी गरिएपछि खेती गर्ने प्रणालीलाई नै चक्लाबन्दी खेती प्रणाली भनिन्छ। 2 वर्ष अघिदेखि उदयपुर जिल्लाको त्रियुगा नगरपालिका 13 का किसानहरूले चक्लाबन्दी खेती गर्न थालेका छन्। चक्लाबन्दी खेतीलाई प्रबन्धन गर्न प्रदेश सरकार अन्तर्गतको कृषि विकास निर्देशनालय विराटनगरले आर्थिक वर्ष 2077-78 मा 34,91,000 रुपियाँ अनुदान प्रदान गरेको छ। अहिले चक्लाबन्दी खेतीको अवस्था कस्तो छ? कृषि विकास निर्देशनालयबाट अनुदानको रूपमा पाएको रकम केमा खर्च गरिएको छ लगायतका विषयमा आज हामीले सहारा एकीकृत सहकारी खेती कृषक समूह त्रियुगा 13 उदयपुरका अध्यक्ष दीर्घलाल चौधरीसँग कुराकानी गरेका छौँ। अब सुनौ यो कुराकानी। सर्वप्रथम तपाईँलाई प्रदेश डायरी कार्यक्रममा हार्दिक स्वागत छ।
हजुरलाई पनि स्वागत छ।
अब यो सहारा एकीकृत सहकारी खेती कृषक समूह मार्फत त्रियुगा 13 उदयपुरमा तपाईँहरूले चक्लाबन्दी खेती कार्यक्रम सुरु गर्नुभएको रहेछ। यो कार्यक्रम तपाईँहरूले कहिलेदेखि सुरु गर्नुभयो बताइदिनुहोस् न।
2076 साल कृषि उत्पादन बढाउन र परनिर्भरता घटाउन उद्देश्यका साथ सहारा एकीकृत सहकारी खेती 2076 कृषक समूह हामीले गठन गरेका छौँ।
अब जुन तपाईँहरूले यो चक्लाबन्दी खेती कार्यक्रम सुरु गर्नुभएको छ, यो चाहिँ कसरी सुरु गर्नुभयो, कहाँबाट प्रेरित हुनुभयो?
यो चक्लाबन्दी खेती प्रबन्धन कार्यक्रम सम्बन्धी हामीले अब त्रियुगा नगरपालिकाको पनि उत्साह, प्रेरणा, हाम्रो समाजसेवी समूह उदयपुर हाम्रो गाउँमा छ अवस्थित त्यो संस्था, त्यसपछि महारानी झोरामा गएर पनि हामीले अब अध्ययन अवलोकन गरेको छौँ। त्यसले गर्दाखेरि त्यहाँबाट हामीले केही गर्नुपर्छ र यहाँको किसानहरूलाई परम्परा खेती जुन छ त्यसलाई चाहिँ निर्वाहमुखी खेती प्रणालीलाई अन्त्य गरेर व्यावसायिक मूलक खेती प्रणालीमा अगाडि बढाउनुपर्छ भन्ने हामी किसानहरूको एउटा साझा उद्देश्यका साथ हामी अगाडि बढेका छौँ।
हजुर, अब यो चक्लाबन्दी खेती कार्यक्रममा चाहिँ तपाईँहरू त्यहाँ कति कृषक आबद्ध हुनुहुन्छ?
यो 178 घरधुरी।
178 घरधुरी आबद्ध हुनुहुन्छ। कति क्षेत्रफलमा खेती गर्नुभएको छ?
64 हेक्टर जग्गामा।
अहिले चाहिँ यो खेतीको अवस्था कस्तो छ, के के खेती गर्नुभएको छ, अलिकति बताइदिनुहोस् न, तपाईँहरूको फर्म कस्तो छ?
पहिलो वर्ष पनि हामीले अब धान खेतीबाट सुरु गऱ्यौँ। धान खेतीबाट हाम्रो राम्रो उत्पादन भएको छ, किसानहरू पनि उत्साहित छ। र त्यो सँगसँगै हामीले गहुँ बाली पनि गऱ्यौँ। गहुँ बाली गर्दा पनि त्यो राम्रो उत्पादन भएको छ। र आगामी दिनमा हामीले हाम्रो योजना के हो भने अब तपाईँको यो आलु खेती, मकै बाली गर्ने हाम्रो किसानहरूको सबैको माग र चाहना अनुसार त्यो अनुसार हामी अगाडि बढिरहेको छौँ। र त्यो अनुसारले अब सिजन आउँछ, सिजनमा हामीले त्यो मकै बाली लाउने हाम्रो तयारीमा छौँ। साथै के हाम्रो योजना छ भने अब वर्षमा अब 4 बाली हामी लाउनुपर्छ, त्यो हिसाब किताबले हामीले अगाडि बढिरहेको छौँ अहिलेसम्म।
एक्लै खेती गर्दा र यो चक्लाबन्दी खेती गर्दा चाहिँ कस्तो फरक हुँदो रहेछ, यहाँलाई के लाग्यो?
फरक हुन्छ, किनभने एक्लै एक्लै खेतीपाती गर्दाखेरि कतैबाट आर्थिक सहयोग पनि आउँदैन, प्राविधिक सहयोग पनि आउँदैन। त्यसले गर्दाखेरि चक्लाबन्दी खेती सामूहिक खेती गर्दाखेरि के हुन्छ भने केन्द्रदेखि लिएर स्थानीय तहको सरकारले पनि आर्थिक रूपबाट, भौतिक रूपबाट, प्राविधिक रूपबाट पनि सहयोग गर्दो रहेछ भन्ने किसानहरूलाई उत्साह र जागर आएको छ।
तपाईँले सहयोगको कुरा गर्नुभयो। तपाईँको जुन यो चक्लाबन्दी खेती कार्यक्रमलाई चाहिँ प्रदेश सरकार अन्तर्गतको कृषि विकास निर्देशनालयबाट पनि अनुदान प्राप्त भएको भन्ने हामीले जानकारी पाएका छौँ। तपाईँले चाहिँ कति अनुदान पाउनु भएको छ?
जम्मा जम्मी हामीले अब 34,91,000 अनुदान पाएको छौँ। त्यो अनुदानमा हामीले अब जग्गा लेभलिङ गर्ने 40 हेक्टरमा गरेका छौँ। भूमिगत सिँचाइमा 8वटा भूमिगत सिँचाइ छ।
हजुर।
ट्र्याक्टर 50 एचपीको रोटाभेटर छ, धान रोप्ने मेसिन छ, धान काट्ने मेसिन छ, धान गोड्ने मेसिन छ, थ्रेसर छ। त्यसबाट किसानहरू पनि लाभान्वित भइरहेको छ।
जुन तपाईँहरूले प्रदेश सरकारबाट अनुदान प्राप्त गर्नुभएको छ, यो अनुदान प्राप्त गर्दा चाहिँ यहाँहरूलाई कस्तो लाग्यो, अलिकति अनुभव सुनाउनुहोस् न।
हामीले त कल्पनै गरेको थिएन यत्रो रकम। सुरु सुरुमा हामीले यो चक्लाबन्दी खेती प्रवर्धन कार्यक्रम गर्दाखेरि कृषि निर्देशनालय विराटनगरबाट सहयोग हुन्छ भनेर आशा अपेक्षा गरेका थियौँ। तर हामी किसानहरूको भेला गऱ्यौँ। यहाँ कृषि निर्देशनालयको साथीहरू पनि आउनुभयो, प्रकाश डाँगीको अहम भूमिका छ, उहाँ आउनुभयो। अनि सबै किसानहरूको हामीले कबुलियतनामा गऱ्यौँ। हामी यो प्रतिबद्धता जाहेर गऱ्यौँ कि हामीले यो चक्लाबन्दी खेती प्रवर्धन कार्यक्रम गर्दाखेरि हामी सबैजना 96,000 जग्गा हामी यो चक्लाबन्दी खेती प्रवर्धन कार्यक्रममा हामी दिन्छौँ र तपाईँहरूबाट आएको अनुदानलाई हामीले स्वीकार्य गर्छौँ भन्ने हिसाब किताबले हामीले प्रतिबद्धता जाहेर गऱ्यौँ किसानहरूले। त्यो अनुसारले अब कृषि निर्देशनालयबाट चाहिँ हामीले अनुदान प्राप्त हो। हामीले कल्पना गरेको थिएन, कल्पना नगरे भन्दा पनि अब हामीले अब त्यो सहयोग प्राप्त भएको छ। त्यसको लागि कृषि निर्देशनालयलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु सर।
हजुर हजुर, भनेपछि तपाईँ एकदमै खुसी हुनुहुन्छ?
म लगायत 178 जना जुन घर धुरी किसानहरू सबै खुसी हुनुहुन्छ।
अब यो प्रदेश सरकार तथा यो अन्य सरकारी निकायबाट चाहिँ अब आगामी दिनमा तपाईँहरूलाई कस्तो सहयोग भइदिएदेखि हुन्थ्यो जस्तो लाग्छ? तपाईँहरूको योजना के छ? सरकारसँग तपाईँ के अपेक्षा गर्नुहुन्छ?
हामीले तिनटै सरकारसँग अपेक्षा गरेको छौँ, केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय तहको सरकार। अहिले स्थानीय तहको सरकार त्रियुगा नगरपालिकाले हामीले अब 22 लाख रुपियाँ चक्लाबन्दी खेती प्रवर्धन कार्यक्रमलाई बजेट विनियोजन गरिसक्नु भएको छ। त्यसको साथसाथै हामीले एउटा अवधारणा के ल्याएको थियो भने यो 25 वर्षभित्रमा यहाँको जुन 178 घर धुरीका जुन युवा छ, किसानहरू छ, उनीहरू विदेश पलायन नहोस्, उहाँहरूलाई यहीँ रोजगारको अवसर व्यवस्था होस् भन्ने हिसाब किताबले हामीले एउटा परिकल्पना गरेका छौँ। व्यावसायिक र एकीकृत तरकारी खेती, कृषि पर्यटन सहितको आर्थिक समृद्धि।
हजुर।
हामीले परिकल्पना गरे अनुसारले हामीले होमस्टे पनि अब अहिले त्रियुगा नगरपालिकाको आर्थिक सहयोगमा त्यो कार्यक्रम पनि सञ्चालन भइरहेको छ अहिले।
तपाईँले कृषि पर्यटनको कुरा गर्नुभयो, अब तपाईँको ठाउँमा त्यो चक्लाबन्दी खेती हेर्न अध्ययन गर्न चाहिँ कतिको मानिसहरू चाहिँ अरू अरू ठाउँबाट आउने गर्नुभएको छ?
आइराख्नु भएको छ। सप्तकोशी नगरपालिका पुरै टिम आउनुभएको थियो। उहाँहरू सबै अध्ययन अवलोकन भ्रमण गरेर जानुभएको छ। त्यसपछि अब उदयपुर जिल्लाकै तपाईँको हरिया चौधरी नगरपालिकाको साथीहरू भयो, त्यो नगरपालिकाको 1 नम्बर वडाको साथीहरू पनि कसरी यो चक्लाबन्दी खेती प्रवर्धन कार्यक्रम प्रारम्भ गर्नुभयो, सुरुवात गर्नुभयो, त्यसको बारेमा अध्ययन अवलोकन गर्न आइराख्नु भएको छ।
अब तपाईँको जुन यो खेतीबाट चाहिँ उत्पादन कस्तो छ, त्यो चाहिँ तपाईँहरू आफै उपयोग मात्रै गर्नुहुन्छ कि बिक्री पनि गर्नुहुन्छ, बजारीकरण कसरी गर्दै हुनुहुन्छ, त्यो पनि अलिकति बताइदिनुहोस् न।
हामीले अब यसको निम्ति हामी त अब जुन निर्माणमुखी खेती प्रणालीले अन्त व्यवसाय कसरी बन्ने, हामीले व्यवसाय बन्दाखेरि त्यसको निम्ति हामीले मूल्य श्रृङ्खलामा जानेछौँ। जुन धानको खेती गरिरहेको छ त्यसलाई हामी ग्रेडिङ गरेर ग्रेडिङ गरेपछि बिउमा परिणत गर्ने, किसानहरूको आर्थिक समृद्धि हुन सक्छ भन्ने मूल उद्देश्यको साथ हामी अगाडि बढिरहेका छौँ।
त्यहाँको उत्पादनहरू चाहिँ के बिक्री पनि गर्न थालिसक्नु भएको छ?
गत वर्षदेखि हामी बिक्री गर्न थालिसकेका छौँ।
अब कृषिको विकास गर्नको लागि चक्लाबन्दी खेती गर्नुपर्छ भनेर पहिलेदेखि नै चर्चा हुँदै आएको छ र तपाईँहरूले त यसको सुरुवात पनि गर्नुभएको छ। साँच्चै यो चक्लाबन्दी खेतीबाट चाहिँ कृषिको विकास हुने रहेछ, तपाईँलाई कस्तो अनुभव छ?
चक्लाबन्दी खेती प्रबन्धन कार्यक्रमबाट किसानहरूको आर्थिक उन्नति समृद्धि हुँदो रहेछ भन्ने हामीले विश्वास गरेका छौँ। 178 घर धुरीको किसानहरूले पनि, महिला दिदी बहिनीहरूले पनि सबैले विश्वासका साथ अगाडि बढिराख्नुभएको छ। यो चोटि हामीले भनिसकेपछि जो कार्यक्रममा जानुपर्छ भनेर सबैजना घर घरबाट निस्किनुहुन्छ, विश्वास साथ अगाडि बढिराख्नुभएको छ अहिलेसम्म। यसबाट हामी सफल हुन सक्छौँ। हाम्रो बालबालिकाहरू भोलिका दिनहरूमा चाहिँ विदेश पलायन नहोस् भन्ने उत्साहका साथ अगाडि बढिराख्नु भएको छ। भोलिका दिनहरूमा पनि यो कार्यक्रम सफल हुन्छ र संसारभरि नै यो चक्लाबन्दी खेती प्रबन्धन कार्यक्रम असफल भएको छैन, यहाँ पनि असफल हुन सक्दैन भन्ने हाम्रो किसान दाजुभाइ र मेरो व्यक्तिगत तर्फबाट पनि विश्वास गरेका छौँ यो सवालमा।
अब चक्लाबन्दी खेती गर्न चाहने अरू किसानहरूलाई, जुन तपाईँले त सुरुवात गर्नुभयो, अरूले गर्नुभएको छैन, उहाँहरूलाई पनि अब यो चक्लाबन्दी खेती गर्न रहर छ होला, उहाँहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ, के सुझाव दिनुहुन्छ?
मेरो व्यक्तिगत तर्फबाट र यहाँ किसानहरूको तर्फबाट सम्पूर्ण किसान दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के अपिल गर्न चाहन्छु, के अनुरोध गर्न चाहन्छु भने अब एउटै मात्रै उपाय छ। किनभने हामी कृषि प्रधान देशको नागरिक भएको हुनाले कृषिप्रति आकर्षित हुनुपर्छ। नेपाल सरकारले पनि त्यति बजेट विनियोजन नगरे तापनि र यो क्षेत्रमा गइसकेपछि, कृषि क्षेत्रमा गइसकेपछि हाम्रो आर्थिक उन्नति हुन सक्छ भन्ने म अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। यो चक्लाबन्दी खेती प्रबन्धन कार्यक्रममा सम्पूर्ण साथीभाइ किसान दाजुभाइहरूलाई म अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु।
हजुर, अब तपाईँसँग यो चक्लाबन्दी खेतीका बारेमा कुरा गर्न पाउँदा एकदमै खुसी लाग्यो। कुराकानीको लागि तपाईँले समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
मेरो तर्फबाट पनि अब यो चक्लाबन्दी खेती प्रबन्धन कार्यक्रमको तर्फबाट, सहारा कृषि सहकारीको तर्फबाट, रेडियो नेपालबाट मलाई दुई शब्द बोल्न दिनुभएकोमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस् त, नमस्कार।
कार्यक्रम प्रदेश डायरीमा भर्खरै सुन्नुभयो सहारा एकीकृत सहकारी खेती कृषक समूह त्रियुगा 13 उदयपुरका अध्यक्ष दीर्घलाल चौधरीसँग गरिएको कुराकानी। चक्लाबन्दी खेतीको प्रसङ्गपछि अब स्थानीय तहका राम्रा अभ्यासहरू। नेपालको संविधान 2072 को धारा 217 मा कानुन बमोजिम आफ्नो अधिकार क्षेत्रभित्र विवाद निरूपण गर्न गाउँपालिका वा नगरपालिकाले प्रत्येक गाउँपालिकामा उपाध्यक्षको संयोजकत्वमा र प्रत्येक नगरपालिकामा उपप्रमुखको संयोजकत्वमा 3 सदस्यीय एक न्यायिक समिति रहने व्यवस्था गरेको छ। सोही व्यवस्था अनुसार हरेक पालिकामा न्यायिक समिति गठन भई न्याय सम्पादनको काम भइरहेको छ। मोरङ जिल्लाको पथरी शनिश्चरे नगरपालिका यस्तो नगरपालिका हो जहाँ न्यायिक समिति मार्फत मेलमिलापको आधारमा हालसम्म 1900 भन्दा बढी विवाद समाधान गरिएको छ। प्रदेश नम्बर 1 मा सबैभन्दा बढी उजुरी मिलापत्र गराउन सफल भएको यस नगरपालिकाले न्यायिक समिति मार्फत के कसरी काम गर्दै आएको छ अनि बढी उजुरी मिलापत्र गराउन कसरी सफल भयो त? यसै विषयमा केन्द्रित भएर सहकर्मी देवकला कार्कीले पथरी शनिश्चरे नगरपालिकाका उपप्रमुख एवं न्यायिक समितिका संयोजक यमुना विष्ट बास्तोलासँग कुराकानी गर्नुभएको छ। सुरुमा उहाँलाई सहकर्मी देवकला कार्कीले न्यायिक समिति गठन भएदेखि हालसम्म प्रदेश नम्बर 1 मा सबैभन्दा बढी उजुरी मेलापत्र गराउन सफल हुनुभएको छ, यो कसरी सम्भव भयो भनेर सोध्नु भएको छ।
मुद्दाहरू चाहिँ हामीसँग धेरै नै आइरहे, उजुरीहरू अब जनताका गुनासाहरू लिएर धेरै आउनुभयो। अनि हामीले जति पनि मान्छे व्यक्तिहरू आउनुभयो, जो पीडित व्यक्ति, उहाँहरूलाई चाहिँ हामीले दुईतर्फीलाई नै जितकै अनुभूति होस् भन्ने उद्देश्यका साथ मेलमिलापबाटै हामीले मुद्दाहरू निरूपण गऱ्यौँ। अनि छिटो छरितो तरिकाले पनि गऱ्यौँ। हामीलाई निवेदन परेको हप्ता दिनभित्र कतिपय मुद्दाहरू पनि हामीले मिलायौँ। सायद त्यही भएर पनि होला छिटो सहज तरिकाले चाहिँ हामीले मुद्दाहरू हेरिरहेको। अनि पार्टीभन्दा माथि उठेर अनि एउटा जनप्रतिनिधिको हैसियत मात्रै नभएर यसमा चाहिँ न्यायिक समितिको संयोजकको भूमिका खेलेर पनि सायद यस्तो भएको होला।
न्यायिक समितिमा विशेष गरी कस्ता कस्ता उजुरीहरू अर्थात् विवादहरू आउने गरेका छन् यहाँ?
अब धेरै किसिमका विवादहरू त आउँछन् नै होइन, त्यसमध्येमा चाहिँ बेसी चाहिँ अहिले श्रीमान श्रीमती बिचको झगडा, जस्तै वैदेशिक रोजगारको कारणले गर्दा होला सायद त्यो धेरै आएको छ भने अहिले ज्येष्ठ नागरिकलाई खाना लाउन नदिएको, छोरा बुहारीले पालन पोषण नगरेको, नहेरेको छ भने अरू चाहिँ बाटोघाटो पुल यस्तै सिमाना मिचेको अनि यस्ता खालका मुद्दाहरू चाहिँ बेसी आउँछन्।
सबैभन्दा बढी उजुरी चाहिँ मेलमिलाप गराउने निकाय बनेको छ यहाँको नगरपालिका। अहिलेसम्म कति उजुरी मेलमिलाप गराउनु भयो?
मेलमिलापकै आधारमा हामीले 1900 भन्दा बेसी मुद्दाहरू हाम्रो कार्यकालमा चाहिँ हामीले मिलाइसकेका छौँ र थोरै समय बाँकी छ, त्यसमा पनि हामी कोसिस गर्नेछौँ।
न्यायिक समितिमा आएका सबै उजुरीलाई मेलमिलाप गराउनु भयो कि केही त अब जिल्लासम्म पनि पठाउनु पर्ने अवस्था आयो कि के छ?
हामीले मेलमिलाप गराउन मिल्ने जति मुद्दाहरू हामीले सबै मेलमिलापकै आधारमा मेलमिलाप गराएका छौँ। यस्तो मुद्दालाई हामीले पठाएका छौँ जो श्रीमान श्रीमती डिभोर्स गर्न चाहनुहुन्छ। हामीले 3-4 खेपसम्म छलफल गऱ्यौँ, उहाँहरूलाई राखेर छलफल गराउँछौँ, एकान्त वार्ता गराउँछौँ। सकेसम्म परिवार चाहिँ नफुटोस् जुटोस् भन्ने उद्देश्यका साथ काम गर्दा गर्दै त्यति गर्दा पनि उहाँहरूका विभिन्न बाधा व्यवधानले गर्दा उहाँहरू मिल्नै नसक्ने स्थितिको व्यक्ति जब दुईजनाको कुराहरू निचोडमा आउँछ हो त्यस्ता व्यक्तिलाई चाहिँ हामी जिल्ला अदालत पठाउँछौँ।
पथरी शनिश्चरे नगरपालिका चाहिँ सबैभन्दा बढी उजुरी मेलमिलाप गर्ने नगरपालिकाको रूपमा प्रदेश नम्बर 1 मा रहेको छ। यहाँहरूले के के गर्नुभयो यसबारे भनिदिनुहोस् न।
अब एउटा गौरवको कुरा चाहिँ के छ भने हामीले जस्तै अब एउटा स्वमूल्याङ्कन भनेर चाहिँ राज्यले चलाएको अवधारणा, केन्द्रीय सरकारले चलाएको अवधारणामा आफूले काम गरेका कुराहरू स्वमूल्याङ्कन गर्ने भनेर आएको थियो। अनि त्यसमा चाहिँ हाम्रो हेर्नुभयो सबै कुराहरू, हामी पनि बस्यौँ, उहाँहरूले जे जे मागेको थियो त्यसमा चाहिँ हामीले दिएको रिपोर्ट अनुसार र उहाँहरूले हेरेको हाम्रो पेपरहरू डकुमेन्ट्स अनुसार चाहिँ हामी चाहिँ 100मा 100 ल्याउन सफल भयौँ। अब त्यसमा फेरि अर्को कुरा चाहिँ अब सबै पालिकाहरूले चाहिँ मेलमिलापकर्ताहरू वार्डै पछि चाहिँ सुरु नगर्दै हामी निर्वाचित भएर आएको 6 महिनाभित्रैमै हामीले तालिम प्राप्त गरेर प्रत्येक वार्डमा 3-3 जनाको दरले मेलमिलापकर्ताहरू पनि गठन गर्यौँ। र मलाई एउटा गौरव चाहिँ के लाग्यो भने 100मा 100 आयो भनेर बधाई पनि दिनुभयो फोन मार्फत कुनै कर्मचारी साथीहरूले केन्द्रबाट। अनि त्यसमा चाहिँ आफूलाई पनि ए वास्तवमा साँच्चै काम गर्यो भने, वास्तविक दिलबाटै काम गर्यो भने गर्दा सबै थोक हुँदो रहेछ भन्ने चाहिँ महसुस गरेँ मैले।
अब सबै पालिकाहरूमा न्यायिक समिति छ, तर पनि यहाँहरूले चाहिँ धेरै विवादहरू चाहिँ समाधान गर्न सफल हुनुभएको छ। अलिकति यहाँहरूले विवाद समाधान गर्ने प्रक्रिया, यहाँहरूको तरिकाहरू पनि भनिदिनुहोस् न, अरूलाई पनि यो सुनेर सिकाइ हुन सक्छ।
यसमा चाहिँ हामी के गर्छौँ भने पहिलो चरणमा निवेदन आएपछि हामी हाम्रो वार्डको मेलमिलापकर्ताहरू हुनुहुन्छ, हाम्रो न्यायिक समितिले गठन गरेको, त्यहाँ पठाउँछौँ। उहाँहरूले त्यहाँ प्रत्यक्ष धेरै कोसिस गर्नुहुन्छ, मिलेन भने नगरमा फेरि न्यायिक समितिमा पठाउनुहुन्छ। अनि उहाँहरूलाई हामी पहिले एकतर्फीकोलाई बोलाएर राम्ररी त्यो उहाँहरूको निवेदनको ढाँचा पढेर अनि त्यो विषयमा चाहिँ उहाँहरूका भित्री कुराहरू लिन्छौँ। अनि उहाँलाई पठाएपछि उहाँको अर्को पक्षलाई फेरि त्यसै गरेर नजिकको साथी जस्तो बनेर चिया खाँदै पानी पिउँदै होइन उहाँहरूको फ्यामिलियर बनेर अनि एउटा नजिकको साथी जस्तो बनेर उहाँहरूका कुराहरू लिन्छौँ। अनि त्यति भएपछि दुईतर्फीलाई फेरि बोलाउँछौँ हामीले। बोलाएपछि चाहिँ अनि तपाईँहरू यसरी मिल्नुहोस् भनेर धेरै कुराहरू हामी संसार देखाउन थाल्छौँ। हेर्नुहोस् यस्तो परिवारमा जुट्नुपर्छ, फुट्नु हुँदैन, अथवा छिमेकीको छ भने छिमेकी भनेको आफ्नो दाजुभाइ हो, मर्दा पर्दा पहिलो दाजुभाइ छिमेकी नै हुन्छ, जातका कुरा त केही पनि होइनन्, आफ्नो एउटै कोखबाट जन्मेका दाजुभाइ त अमेरिका छन् भने आज काम लाग्दैन। यस्ता यस्ता कुराहरू हाँसी हाँसी हामी उहाँलाई भन्छौँ, बिचमा ब्रेक गराउँछौँ, पानी पिउनु भयो भने पानी खुवाउँछौँ। त्यसमा अलिकति मिल्ला मिल्ला जस्तो भयो भने फेरि एकान्त वार्तामा लान्छौँ हामी के। अनि एकान्त वार्तामा लगिरहँदा चाहिँ के गर्छौँ भने उसलाई पनि हामी अलिकति उसको कमजोरी देखाइदिन्छौँ, हेर्नु यो यो कारणले मिल्नु है, तपाईँ नभए तल पर्नुहुन्छ, यो जिल्ला अदालत गयो भने तपाईँलाई चिन्दैन, हराउँछ भन्छौँ, हो र भन्नुहुन्छ। अनि अर्कोलाई पनि अलिकति तपाईँ पनि अलिकति कमजोरी कमजोरी हुनुहुन्छ, यसमा जिल्ला जानुभयो भने तपाईँ हार्नुहुन्छ, बरु अहिले छिमेकी पनि नबिग्रिने, साथीभाइसँग नाता पनि नबिग्रिने, जिल्ला जाँदा खर्च पनि नलाग्ने, आखिर उहाँ गयो भने मिल्नै पर्ने हो, दुःख पनि नहुने, समाज पनि राम्रो देखिने, मिल्नुपर्छ है भनेपछि ठ्याक्क आएर बिचमा आएर अनि ती समस्या चाहिँ मिल्छन्। हामी त्यो प्रक्रिया पनि अपनाउँछौँ।
दुवै पक्षलाई जित जितको अवस्थामा पुर्याएर यहाँहरूले खुसीका साथ घर पठाउनुहुन्छ, त्यो अवस्थामा चाहिँ यहाँलाई कस्तो महसुस हुन्छ?
त्यतिखेर चाहिँ यस्तो लाग्छ कि हाम्रो नगरभित्र चाहिँ 20औं 30औं वर्षदेखि अन्याय र अत्याचारमा बसेका पहुँच बिनाका व्यक्ति, आवाज बिनाका व्यक्ति जो हुनुहुन्थ्यो, त्यस्ता व्यक्तिको चाहिँ साँच्चैकै हामीले न्याय दिन सक्यौँ, ती व्यक्तिहरूको लागि आवाज बन्न सक्यौँ। हामी जनप्रतिनिधि भएर अनि संविधानले दिएको अधिकार, संविधानको पहिलो न्यायिक समिति भएर यो नगरमा रहेर काम गरिरहँदा पक्कै पनि राम्रै गरिछ जस्तो आफूलाई पनि गर्वबोध हुन्छ।
जति पनि न्यायिक समितिमा आउनुहुन्छ आफ्नो समस्या लिएर कतिको खुलेर राख्नुहुन्छ, कस्तो पाउनु भएको छ यहाँले आफ्नो एकजना अभिभावकलाई भेटेर होइन, उहाँहरूको समस्याहरू सुनिराख्दा, उहाँहरूले राखिराख्दाखेरि?
उहाँहरूले यस्तो हेर्नुहुन्छ, हाम्रो अलिकति संरचना चाहिँ हामीसँग दुःख लाग्दैछ, हाम्रो भवन राम्रो छैन, व्यवस्थित छैन। कतिपयले चाहिँ अब त्यही मेरो न्यायिक समितिको सदस्यहरूको पनि टेबल त्यहीँ छ, उजुरी प्रशासक पनि त्यहीँ, म पनि यतै बसिरहँदा चाहिँ कतिले चाहिँ दिदी तपाईँसँग मात्रै केही भन्न चाहन्छौँ भन्नुहुन्छ। कतिपयले मेरो घर यहीँ नजिकै भएकोले होला बिहानदेखिको यहाँ मेरो घरमा भिड लाग्छ, समस्या सबै यहाँ भनिदिनुहुन्छ, यसरी नै अहिले यहाँ बसेकै ठाउँमा यसरी नै बस्नुहुन्छ, राख्नुहुन्छ, त्यो कुरालाई लिएर अनि खुलेर भन्नुभएको हुन्छ अथवा फोनबाट भनेको हुन्छ। अनि त्यो कुरा चाहिँ हामी त्यहाँ गएर अनि फेरि पनि एकान्त वार्ता बनाउँदा को जाँदा चाहिँ खुल्नुहुन्छ। पुरुष साथीहरू आउनुभयो भने हाम्रो उजुरी प्रशासक अनि न्यायिक सदस्यहरूलाई उहाँहरूका त्यस्तै गोप्य कुराहरू छन् भने भन्नु, हामीलाई महिलाहरूलाई भन्न नमिल्ने खालका छन् भने त्यहाँ भन्न लाउँछौँ, नत्र भने म आफै नै ल भन्नुहोस्, मलाई जे तपाईँहरूको समस्या सबै भन्नुहोस्, अनि मात्रै म त्यहाँ पुग्न सक्छु र तपाईँलाई न्याय दिन सक्छु भन्दा खुलेर भन्नुहुन्छ। मलाई त्यहाँ आउने जतिले हाम्रै दिदी भन्नुहुन्छ, मलाई त्यसमा पनि गौरव लाग्छ। नगरमा मलाई दिदी भनेर सम्मान गर्नुहुन्छ सबैले। अनि मेरो आफ्नै भाइ बहिनी आउनुभएछ, उहाँहरूको समस्या त मेरै हो जस्तो मलाई पनि महसुस हुन्छ, मैले पनि मेरै भाइ बहिनी जस्तो गर्छु। मभन्दा उमेरले धेरै जेठो हुनुहुन्छ र पनि दिदी नै भन्नुहुन्छ। हो त्यसरी नजिकको पारिवारिक सम्बन्ध जस्तो भएर आउनुहुन्छ कि। अनि मैले पनि त्यही पारिवारिक सम्बन्धैभित्रमा उहाँहरूकै दिदी बहिनी, चेली बेटी घरकी हो त्यस्तो भएर मैले कुरा गरिदिन्छु। त्यही भएर पनि होला खुसी हुनुहुन्छ, म पनि खुसी हुन्छु।
अब अहिले सबै पालिकाहरूमा न्यायिक समिति स्थापना भएर यो न्याय सम्पादनको काम पहिलो अभ्यास पनि भइरहेको छ। न्याय सम्पादन गरिराख्दाखेरि केही समस्या चुनौतीहरू पनि आउँछन् होला, के कस्तो समस्या चुनौतीको सामना गर्नुपर्छ यहाँले?
म चाहिँ के भन्छु भने जहाँ समस्या त्यहाँ समाधान। न्यायिक समितिमा काम गरिरहँदा कतिपय सुरु सुरुमा आउँदा रिस र आक्रोश भएर पनि कोही कोही आउनुहुन्छ, अनि हामी उहाँहरूलाई बिस्तारै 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 उहाँहरूलाई एकदम शान्त बनाएर लान्छौँ। म उपप्रमुख भएर काम गरिरहँदा धेरै विषयमा चाहिँ संयोजक भएर काम गर्नुपर्ने हुन्छ। मलाई सबैभन्दा मन परेको विषय पनि यही हो, किनकि म पनि कुनै दिन यही विषयमा कानुन पढ्थेँ, मलाई इच्छा पनि थियो। त्यही अनुसारले भएर भित्रैबाट यस्तो मजा लाग्छ कि मलाई त्यो मुद्दाहरू मिलाउनलाई मलाई यस्तो मजा लाग्छ, यति आनन्द आउँछ। जति मुद्दा मिलाउँछु मलाई भरे बेलुका त्यति नै निद्रा लाग्छ। त्यस्तो चुनौती जस्तो मैले महसुसै गर्दिनँ। एक भयो भने अर्को कुरो चाहिँ त्यहाँनिर ज्येष्ठ नागरिक, अपङ्गता भएका व्यक्ति, बालबालिकाको कुरा आउँछ, महिलाहरूको कुरा आउँछ होइन। त्यतिखेर कस्तो लाग्छ भने मेरै घरको बाबुआमाको मैले मुद्दा हेर्दैछु, मेरै नगरको दाजुभाइ दिदीबहिनी, मेरै छोराछोरीको मुद्दा हेर्दैछु। त्यस्तो लागेर मलाई कस्तो लाग्छ भने छिट्टै उहाँहरूलाई समस्याबाट समाधान गरौँ, उहाँहरू पनि परिवारमा खुसी भएर बस्न सक्नुहोस्। सानो एउटा मुद्दाले गर्दा उहाँहरूको घरमा कति टर्चर भइरहेको हुन्छ, व्यवहारमा कति टर्चर भइरहेको हुन्छ, समाजमा कति नराम्रो असर परिरहेको हुन्छ, यसलाई चाहिँ निर्मूलै बनाऊ भनेर जिलो ध्यान गरेर हाम्रो टिमै लाग्छौँ त्यसरी। त्यसले गर्दा त्यस्तो खासै मलाई चुनौती चाहिँ लागेको छैन।
न्यायिक समितिलाई चाहिँ आवश्यक कर्मचारी सँगसँगै अब इजलासको पनि आवश्यकता हुन्छ होला। यस्ता संरचना कर्मचारीको व्यवस्था पनि छ कि के छ यहाँकोमा?
हाम्रोमा त्यस्तो केही पनि छैन। सरकारले दिने कर्मचारी कुनै पनि हुनुहुन्न हामीसँग। एकजना हामीले उजुरी प्रशासकको ठाउँमा एकजना करारमा एउटा कर्मचारी यसो राखेर आफ्नै टेबलको छेउमा यसो राखेर त्यही उपप्रमुखकै एउटा रुममा, अरू ठाउँ छैन हाम्रो, अब भवनै बनाउन सकिएन हाम्रो विवादित भएको कारणले गर्दा। हामीसँग इजलास पनि छैन अनि हामीसँग चाहिँ अब त्यस्तो कर्मचारी पनि के पनि छैन। हामी कहिलेकाहीँ त त्यो तल यसो हलमा यसो साइडमा उभिएर पनि हामी मुद्दा मिलाउँछौँ, किनभने काम गर्नलाई मैले चाहिँ त्यो मधेसको गर्मी हामीसँग त्यस्तो व्यवस्थित केही ठाउँ नहुँदा पनि हामीले काम गरेका छौँ। अब अझ व्यवस्थित ठाउँ थियो, इजलास थियो, अनि हामीलाई त्यो मापदण्डभित्रका कर्मचारी साथी हुनुहुन्थ्यो भने त अझ धेरै राम्रो हुन्थ्यो जस्तो मैले महसुस गर्छु।
स्थानीय तहका राम्रा अभ्यासपछि कार्यक्रममा अब प्रदेश सरकार मार्फत भए गरेका विभिन्न गतिविधिका साथमा हुनुहुन्छ सहकर्मी सरिता राई।
संविधान दिवसको अवसरमा थुनुवा र कैदीबन्दीको संविधान प्रदत्त हक अधिकारको वर्तमान अवस्था र सुधार गर्नुपर्ने पक्षहरू विषयक अन्तर्क्रिया कार्यक्रम गत आइतबार विराटनगरमा सम्पन्न भएको छ। आन्तरिक मामिला तथा कानून मन्त्रालय र उच्च अदालत बार एसोसिएसन विराटनगरको संयुक्त आयोजनामा सो कार्यक्रम भएको हो। कार्यक्रममा बोल्दै सरोकारवालाहरूले कारागारलाई सुधार गृहका रूपमा विकास गरी कैदी तथा थुनुवालाई शिक्षा र व्यावसायिक तालिम दिनुपर्ने सुझाव दिएका छन्। कार्यक्रममा आन्तरिक मामिला तथा कानून राज्य मन्त्री लीला बल्लभ अधिकारीले नागरिकको हक अधिकार कार्यान्वयन गर्न राज्य पक्ष इमान्दारपूर्वक लाग्नुपर्ने बताउनुभयो। उहाँले कैदीबन्दीलाई राज्यद्वारा प्रदत्त अधिकार कार्यान्वयनमा आएको कमी कमजोरीका सम्बन्धमा बार एसोसिएसनलाई आवाज उठाउन आग्रह गर्नुभयो। उच्च अदालत विराटनगरका मुख्य न्यायाधीश तिलप्रसाद अधिकारीले कारागार र प्रहरी कार्यालय थुनुवा कक्षको भौतिक संरचना र कानूनको अभावका समस्याका सम्बन्धमा अध्ययन हुनु जरुरी रहेको बताउनुभयो। प्रदेश नम्बर 1 का प्रमुख सचिव डाक्टर रामप्रसाद घिमिरेले कारागारमा रहेका जनशक्तिलाई व्यावहारिक रूपमा विकासका काममा लगाउनु पर्ने सुझाव दिनुभयो। सो अवसरमा मुख्य न्यायाधिवक्ता चूडामणि आचार्य, प्रदेश प्रहरी कार्यालयका प्रमुख एवं प्रहरी नायब महानिरीक्षक अरुण विशी, उच्च अदालत बार एसोसिएसनका अध्यक्ष नारायण प्रसाद दाहाल लगायतले कारागार र हिरासतमा क्षमता भन्दा बढी कैदी तथा थुनुवा रहने समस्या समाधान गर्नुपर्ने कुरामा जोड दिनुभयो। पूर्वाञ्चल विश्वविद्यालय कानून संकायका सहडिन एवं अधिवक्ता बद्री प्रसाद शर्माले थुनुवा र कैदीबन्दीका संविधान प्रदत्त अधिकारको प्रयोग र सुधार गर्नुपर्ने पक्षहरू विषयक कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। प्रदेश नम्बर 1 का उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री लक्ष्मण तिवारीले मुलुकको आर्थिक समृद्धिका लागि निजी क्षेत्रको सहयोग आवश्यक रहेको भन्दै सरकार निजी क्षेत्रसँग हातेमालो गरी अगाडि बढ्ने बताउनु भएको छ। मन्त्रालयद्वारा गत बुधबार आयोजित प्रदेशमा औद्योगिकीकरणको अवसर र चुनौती विषयक छलफल तथा अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले प्रदेशमा औद्योगिकरणका लागि उद्योगीको सुझाव अनुसार ऐन कानून संशोधनको प्रक्रिया अगाडि बढाइने जानकारी दिनुभयो। राज्यमन्त्री उत्तम कुमार बस्नेतले आत्मनिर्भर, परनिर्भर र अन्तर्निर्भरको आधारमा वर्गीकरण गरी स्वदेशी उद्योगलाई प्राथमिकता दिने बताउनुभयो। उद्योग, पर्यटन तथा वातावरण समितिका सभापति सीता थेबे, प्रदेशसभा सदस्यद्वय लिलम बस्नेत र उमिता विश्वकर्माले राज्यले स्वदेशी वस्तुको प्रयोगको नीति बनाएमा रोजगार, राजस्व वृद्धि र मुलुकको औद्योगिक विकासमा बल पुग्ने धारणा राख्नुभयो। मन्त्रालयका सचिव सञ्जीव कुमार राईले प्रदेशका औद्योगिक उत्पादनको अन्तर्राष्ट्रिय गुणस्तर चिन्हका लागि आवश्यक रहेको प्रयोगशाला निर्माणको प्रक्रिया अगाडि बढेको जानकारी दिनुभयो। उहाँले मन्त्रालयले सूचना प्रविधिको प्रयोगबाट सेवाग्राहीको समस्या समाधान गर्ने बताउनुभयो। कार्यक्रममा औद्योगिक व्यवसायीहरूले नयाँ उद्योग दर्ताका लागि मन्त्रालयमा झन्झटिलो व्यवस्था रहेकोले एकद्वार नीतिको माध्यमबाट दिन तोकेर कार्य गरेमा मुलुकको औद्योगिकीकरणमा सहयोग पुग्ने सुझाव दिएका थिए। त्यस्तै प्रदेशमा रोजगारीको अवसरको सिर्जना गर्न कृषि उत्पादनलाई मूल्य वृद्धि गरी निर्यातमा विशेष सहुलियत प्रदान गर्न उद्यमीले आग्रह गरेका थिए। मन्त्रालयका औद्योगिक प्रवर्धन शाखाका प्रमुख कृष्ण प्रसाद पौडेलले प्रदेशमा औद्योगिकीकरणको अवसर र चुनौती विषयक कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। मोरङमा राष्ट्रिय जनगणना अन्तर्गत सुपरिवेक्षकको पहिलो चरण अन्तर्गत भदौ 30 गतेदेखि असोज 18 गतेसम्म 20 दिन प्रत्येक घर परिवार एक चुलो एक परिवारको सूचीकरण गर्ने कार्य सुरु भएको छ। प्रदेश जनगणना कार्यालय विराटनगरका प्रमुख तीर्थराज बरालले उक्त कार्य थालिएको जानकारी दिनुभयो। आगामी कार्तिक 25 देखि मंसिर 9 गतेसम्म सञ्चालन हुने राष्ट्रिय जनगणना 2078 को नारा मेरो गणना मेरो सहभागिता दिइएको छ। राष्ट्रिय जनगणनाकै आधारमा सरकारले योजना बनाउने र नागरिकलाई सेवा सुविधा प्रदान गर्न पञ्चवर्षीय योजना बनाउने गरेको छ। सुपरिवेक्षकले स्थलगत रूपमा मुख्य परिवारको प्रमुखको नाम र परिवारको संख्याको संकलन गर्नुका साथै जनगणना क्षेत्रको नक्साङ्कन गरिनेछ। एक सुपरिवेक्षकले 900 देखि 1000 सम्म परिवारको सूचीकरण गर्नेछन्। सुपरिवेक्षक स्थानीय बासिन्दा राखिएकोले सूचीकरण सहज र सरल हुनेछ। मोरङलाई जनगणनाका लागि दुई क्षेत्रमा विभाजन गरी कार्यालय राखिएको छ। दक्षिणी क्षेत्रको कार्यालय विराटनगरमा र उत्तरी क्षेत्रको कार्यालय बेलबारीमा छ। प्रदेश जनगणना समन्वय समितिको संयोजकमा प्रदेशमा प्रमुख सचिव, जिल्लाको प्रमुख जिल्ला अधिकारी र स्थानीय निकायमा प्रमुख प्रशासकीय अधिकृत रहने व्यवस्था छ। पहिलो चरणमा आउने सुपरिवेक्षकले घरको र घरमा अलग भान्सा गरी बस्दै आएका सबै परिवारको सूची तयार गर्नेछन्। उनीहरूले घरको प्रयोग सम्बन्धी विवरण, परिवारमा बसोबास गर्ने महिला, पुरुष र अन्य लिङ्गीको संख्या, परिवारको कृषि तथा पशुपालन कार्य गरेको भएमा सो सम्बन्धी विवरण, बैंक तथा वित्तीय संस्थामा खाता भए नभएको, ऋण लिए नलिएको, चुक्ता भए नभएको, व्यावसायिक शिक्षा तथा तालिम र सरकारी अनुदानबाट आवासीय घर निर्माण गरे नगरेको सम्बन्धमा प्रश्न सोध्नेछन्। सुपरिवेक्षक सूचीकरणमा सोधिने प्रश्नहरूको 36 महल रहेको छ। उदयपुर जिल्लाको मध्य पहाडी क्षेत्रको रौतमाई गाउँपालिका स्थित वडा नम्बर 6 को धार्मिक पर्यटकीय स्थल रौता पोखरी जोड्ने ग्रामीण सडक र रौता क्षेत्रको भौतिक पूर्वाधार व्यवस्थापन गर्ने कार्य सुरु गरिएको छ। गाईघाट मुर्कुची बजारदेखि पुवारे भन्ज्याङ हुँदै रौता पोखरीसम्म जोड्ने ग्रामीण सडकलाई अब स्तर उन्नतिका लागि ग्राभेलिङ समेत गरेर रौतासम्म जोड्ने ग्रामीण सडक व्यवस्थित तथा स्तर उन्नति गर्न लागि गाउँपालिकाका अध्यक्ष गजेन्द्र कुमार खड्का बताउनुहुन्छ। 3 वर्ष अघि प्रदेश नम्बर 1 सरकार र गाउँपालिकाको बजेटमा मुर्कुची पुवारे भन्ज्याङ हुँदै रौता पोखरी क्षेत्रसम्म जोड्ने कच्ची सडक निर्माण गरिएको र अब दशैं पछाडिदेखि तत्काल नै सो सडक स्तर उन्नति र ग्राभेलिङ गर्दै लैजाने योजना सुरु गरिएको गाउँपालिकाका अध्यक्ष खड्काले बताउनुभयो। प्रदेशसभा सदस्य नारायण बुर्जा मगरका अनुसार मुर्कुची पुवारे रौता जोड्ने ग्रामीण सडक पुनर्निर्माण तथा ग्राभेलिङको लागि आफ्नो पहलमा प्रदेश सरकारबाट केही बजेट व्यवस्थापन भइसकेको र गाउँपालिकावासी सहितको बजेटमा अब ग्रामीण सडक सुधारको काम सुरु हुने बताउनुभयो। रौता पर्यटन विकासका लागि 10 वर्षीय वृहत गुरु योजना बनाएर जिल्लाका 8वटै पालिकाको आर्थिक सहयोगमा गुरु योजना सञ्चालन भइरहेको कारण 4 वर्षभित्र नै रौता पर्यटकीय स्थलमा सडक व्यवस्थापन, खानेपानी, सवारी पार्किङ, विश्राम गृह जस्ता पूर्वाधार तयारी भइसकेको गाउँपालिकाले जनाएको छ।
रेडियो कार्यक्रम प्रदेश डायरीको 11औं अङ्क तपाईलाई सुनाउन पाउँदा हामी खुसी भएका छौँ। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो त? तपाईको सल्लाह, सुझाव र प्रतिक्रियाको पर्खाइमा छौँ। तपाईको गाउँठाउँमा प्रदेश सरकार मार्फत सञ्चालन भएका योजना तथा कार्यक्रम र त्यसले पारेको प्रभावका बारेमा पनि आफ्ना कुरा भन्न सक्नुहुन्छ, जसको लागि हामीलाई पत्राचार गर्ने ठेगाना हो रेडियो कार्यक्रम प्रदेश डायरी, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, प्रदेश नम्बर 1, विराटनगर। यस्तै रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र, प्रदेश नम्बर 1, धनकुटा। हाम्रो टेलिफोन नम्बर रहेको छ 026 522 387 अनि इमेल ठेगाना रहेको छ rnedkt@gmail.com। कार्यक्रम प्रदेश डायरीलाई अब भने बिट मार्ने बेला भएको छ। आगामी हप्ताको शुक्रबार आजकै समयमा प्रदेश सरकार मार्फत भए गरेका विभिन्न जानकारी सहितका सामग्री लिएर उपस्थित हुने नै छौँ। यतिन्जेलसम्म प्रविधिमा सहयोग गर्नुहुने प्राविधिक मित्र दुखराम माझीलाई धन्यवाद भन्दै आजको कार्यक्रमबाट म प्रस्तोता बलराम दाहाल बिदा हुन्छु। हवस् त, नमस्कार।